देश तथा विदेशबाट ओम टिभी नेपाल च्यानल हेरेर बसिरहनुहुने सम्पूर्ण दर्शक एवं श्रोतावृन्दहरूमा म युवा पण्डित ज्योतिषी टीका पौडेलको तर्फबाट जय श्री हरि ओम नमः शिवाय अर्पण गर्न चाहन्छु। नववर्ष 2077 सालको हार्दिक मङ्गलमय शुभकामना पनि व्यक्त गर्न चाहन्छौँ। 2076 साल जे जस्तो दुःख कष्ट पीर व्यथा आदिले बिते पनि 2077 सालमा हामी सबैलाई राम्रो होस्। 2077 साल हजुरहरूका लागि पनि लाभदायक रहोस्। नयाँ वर्षले नयाँ जोस र जाँगर लिएर आओस्, सुख शान्ति समृद्धिले बास गरोस् र हामी पनि सबैमा सुख शान्ति समृद्धि र सुस्वास्थ्यको कामना गर्दछौँ। आदरणीय दर्शक एवं श्रोतावृन्द, नववर्ष वैशाख सङ्क्रान्तिका दिनमा हामीले गर्नुपर्ने मुख्य 12वटा कामहरू के के रहेका छन्, ती काम हामीले गरियो भने वर्षभरि हामीलाई राम्रो हुन सक्छ, हाम्रो भाग्यमा वृद्धि हुन सक्छ, भाग्य उदय हुन सक्छ, वर्षभरि हामीले राम्रो बनाउन सक्दछौँ। 1 गते नै हाम्रा लागि नराम्रो भयो भने त्यो वर्षभरि नै हामीलाई नराम्रो हुन सक्दछ। नयाँ वर्ष नै हाम्रा लागि खराब भयो भने, यानि कि सङ्क्रान्ति नै हाम्रा लागि खराब भयो भने त्यो वर्षभरि हामीलाई दुःख कष्ट हुन सक्दछ भन्ने मान्यता रहिआएको छ। त्यसैले त्यस दिनमा हामीले राम्रो काम गर्ने प्रयास गर्नुपर्दछ। ती 12वटा कामहरू के के रहेका छन् जुन कामद्वारा हामीले चाहिँ सुख समृद्धि र शान्ति प्राप्त गर्न सक्दछौँ। अनि हजुरहरूको चाहिँ फजुल खर्च ज्यादा भइरहेको छ, हातमा पैसा टिक्दै टिक्दैन। 2076 साल पनि त्यसरी नै बित्यो भने 77 सालमा हामीले के काम गर्न सक्दछौँ, के विधि गर्न सक्दछौँ, त्यो तान्त्रिक विधि रहेको छ एउटा सानो, त्यसको पनि म हजुरहरूलाई जानकारी दिनेछु। त्यसले गर्दा हजुरहरूको चाहिँ 2-4 रुपियाँ भए पनि पैसा बचत हुन सक्छ, फजुल खर्चबाट हजुरहरू जोगिन सक्नुहुनेछ। नयाँ वर्षलाई हामीले जसरी पनि राम्रो बनाउने प्रयास गर्नुपर्दछ। सुरुको दिनलाई कुनै पनि सङ्क्रान्तिमा चाहिँ हामीले नराम्रो काम गर्नु हुँदैन। हामीले घर बनाउँदाखेरि घरको सुरुवात गर्दा, घरलाई बनाउनका लागि सुरुवात गर्दा चर नै बलियो लगाइएन भने घर बनाउँदा बनाउँदै भत्किन पनि सक्छ। त्यसैले सङ्क्रान्ति हाम्रा लागि एकदमै राम्रो रहनु पर्यो। अब लकडाउनको समय छ, नयाँ वर्ष मनाउने भन्छौँ हैन, अब के गर्ने त, हामीले घरमै बसेर बाहिर निस्कने अवस्था त छैन, कोरोनाले विश्व सङ्क्रमित भइरहेको छ। त्यसै कारणले गर्दा 12वटा कामहरू के के रहेका छन् त्यसको जानकारी दिँदैछु। महत्त्वपूर्ण कुरा रहेको छ, पुरा हजुरहरूले हेर्नुहोला र ज्ञानबाणी पुण्य मिल्छ। धेरैभन्दा धेरै सेयर पनि गरिदिनु होला अनि कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा लेख्न अवश्य नभुल्नुहोला। अनि प्रस्तुति मन परे च्यानल पनि सब्सक्राइब गरेर सँगै आउने घन्टीको चिन्हमा पनि थिच्न नभुल्नुहोला। वैशाख सङ्क्रान्तिका दिनमा, नयाँ वर्षका दिनमा चाहिँ सूर्यदेवले पनि मेष राशिमा प्रवेश गरेर उच्चको भएर चाहिँ पूर्वीय क्षितिजबाट हामी सबैलाई चराचर जगतको कल्याणका लागि चाहिँ नयाँ जोस र जाँगरका किरणहरू दिइराख्नु भएको हुन्छ। त्यस दिनमा हामीले गर्न नहुने पहिलो गल्ती के रहेको छ र गर्नुपर्ने काम के रहेको छ त भन्दा बिहान हामी प्रातःकालमा सूर्य उदय हुनुभन्दा अगाडि नै उठ्नु पर्दछ। त्यस दिनमा पहिलो नम्बरमा यो कुरा रहेको छ। ढिलो समयसम्म हामीले पटक्कै सुत्नु हुँदैन र उठेर चाहिँ बिस्ताराबाट ओर्लिनुभन्दा अगाडि हामीले पहिले आफ्नो हात हेर्नुपर्दछ। कराग्रे वसते लक्ष्मी करमध्ये सरस्वती करमूले स्थितो ब्रह्मा प्रभाते करदर्शनम। यो काम अवश्य पनि गर्नुपर्दछ। जसले प्रातःकालमा उठेर जहिले पनि आफ्नो हात हेर्नुहुन्छ भने उहाँहरूले अरूलाई हात देखाउँदै जानु पर्दैन। यति हामीले अवश्य पनि बुझ्न सक्दछौँ। र जसले चाहिँ प्रातःकालमा उठेर जहिल्यै हजुरहरूले हात हेर्न भ्याइराख्नु हुँदैन, भुलिनुहुन्छ भने वैशाख 1 गतेका दिन, केवल 1 गतेका दिन हजुरहरूले यो काम गर्नुहोस्। त्यस दिन भनिन्छ जुन दिन जुन जुन काम हामीले गर्छौँ वैशाख 1 गतेका दिनमा त्यही त्यही काम चाहिँ ज्यादा हामीले प्राय गर्न सक्छौँ भनेर पनि भन्ने गरेको पाइन्छ। हामीले यसरी बुझ्नुपर्ने हुन्छ र बिहानै उठेर हजुरहरूले हात हेर्ने प्रयास गर्नुहोला त्यस दिनमा, पहिलो नम्बरमा। दोस्रो नम्बरमा रहेको छ नयाँ वर्षका दिनमा प्रातःकालमा सूर्योदय हुनुभन्दा अगाडि उठेर स्नान गर्ने। सूर्य चाहिँ घाम चाहिँ डाँडामा आइन्जेलसम्म जो व्यक्ति सुत्नुहुन्छ, अल्छी जसले गर्दछन् भने ती व्यक्तिले कहिले पनि सफलता प्राप्त गर्न सक्दैनन्, कहिले पनि ती व्यक्ति अगाडि बढ्न सक्दैनन्। त्यसैले सूर्यको किरण हामीले लिन जरुरी छ अवश्य पनि वैशाख 1 गतेका दिनमा। त्यसैले प्रातःकालमा छिटै उठेर स्नान अवश्य पनि गर्ने, जहिले सफा सुग्घरमा ध्यान त पुर्याउनै पर्दछ। विशेष 1 गतेका दिनमा चाहिँ नुहाउनै पर्दछ। सङ्क्रान्ति हो, सङ्क्रान्तिलाई हामीले अवश्य पनि उल्लङ्घन गर्नु हुँदैन र नुहाउँदाखेरि गङ्गा जल मिसाएर स्नान गरेको राम्रो हुन्छ। गङ्गा जलमा चाहिँ तारक शक्ति रहेको हुन्छ, हामीलाई राम्रो हुन्छ अवश्य पनि। 3 नम्बरमा रहेको छ नयाँ वर्षका दिनमा 5-10 रुपियाँ पैसा, 1-2 रुपियाँ पैसा कति हुन्छ आफूले पूजा गर्ने भगवानलाई, आफ्ना इष्ट देवतालाई अर्पण गर्नुहोस् र भोलिपल्ट बिहान त्यो पैसालाई चाहिँ आफ्नो गल्लामा राख्नुहोस् अथवा आफूले पैसा बोक्ने पर्समा राख्नुहोस् र त्यो पैसा चाहिँ वर्ष दिनभरि हजुरहरूले मास्नु हुँदैन। यो एक तान्त्रिक विधि रहेको छ, तान्त्रिक नियम रहेको छ। यो गर्नुभयो भने चाहिँ हजुरहरूको फजुल खर्चमा केही रोकावट आउन सक्छ, धन बचत हुन सक्छ। तर भगवानलाई अर्पण गर्नुहोला त्यस दिनमा। नित्य पूजा गर्ने भगवान हुनुहुन्छ अथवा तपाईँ बाहिर हुनुहुन्छ, कहीँ हुनुहुन्छ भने अब यो सम्भव त हुँदैन, अब काहीँ मन्दिर जाने सम्भव पनि छैन यो अवस्थामा। अब के गर्ने त भन्दा अब सहज उपाय भनेको चाहिँ आफूले घरमा पूजा गर्ने ठाउँमा हामीले चढाउन सक्दछौँ, अथवा त्यो पनि भएन भने केवल भगवानको नाम स्मरण गर्ने, आफूले पूजा गर्ने, आफूले मान्ने इष्ट देवताको स्मरण गर्ने, त्यसलाई चाहिँ हातमा लिने र जप्ने, अनि जपेर त्यसलाई चाहिँ हामीले राख्न सक्दछौँ आफ्नो गल्लामा। तर सबैभन्दा बेस्ट उपाय भनेको चाहिँ भगवानलाई चढाउनै पर्दछ। चौथो नम्बरमा रहेको छ नयाँ वर्षका दिनमा बिहानै हामीले सूर्यलाई जल दिनुपर्दछ। सूर्यले चाहिँ नयाँ वर्षका दिनमा नयाँ जोस र जाँगरका किरणहरू दिइराख्नु भएको हुन्छ। त्यस दिनमा चाहिँ तपाईहरुले तामाको लोटामा चाहिँ पानी लगाएर रातो फुल लगाएर चाहिँ यसरी माथिबाट जल दिनुभयो भने सूर्यबाट आएको जुन किरण छ त्यो हामीमा प्रवेश गर्दछ र हामीलाई राम्रो हुन्छ। हाम्रो तेज ओज बढ्दछ, दिमागी शक्ति बढ्दछ। जसमा तेज र ओज बढ्दछ ती व्यक्ति कहीँ पनि हार खाँदैनन्, शत्रु पराजित हुन्छन्। पाँचौँ नम्बरमा रहेको छ नयाँ वर्षका दिनमा घर लिप्ने काम अवश्य पनि गर्नुपर्दछ। पाँचौँ नम्बरमा रहेको छ नयाँ वर्षका दिनमा घर लिप्ने काम अथवा घरमा पोचा लगाउने काम, घरमा सफा सुग्घर गर्ने काम अवश्य पनि गर्नुपर्दछ र घरमा गौत छर्किने काम हजुरहरूले गर्नुहोला। लिप्न सम्भव भए लिप्ने अथवा लिप्न असम्भव भए पोचा लगाउने ठाउँमा हजुरहरू हुनुहुन्छ भने थोरै नुन अथवा कपुर अथवा गङ्गाजल अथवा गौत पानीमा मिसाएर पोचा लगाउनुहोला। यसले गर्दा कीटाणु विषाणुहरू मर्छन् र हाम्रो चाहिँ घरभित्रको वातावरण शुद्ध हुन्छ। छैटौँ नम्बरमा रहेको छ नयाँ वर्षका दिनमा घरको मूल ढोकामा घडा स्थापित गर्ने, घडा राख्ने र पानी भर्ने, फुल त्यसमा लाउन सक्नुहुन्छ। जहिले जसका चाहिँ द्वारमा घडाभरि पानी छ त्यो घरमा चाहिँ लक्ष्मीले वास गर्दछिन्। जहिले सम्भव भएन भने पनि वैशाख 1 गते हजुरहरूले अवश्य यो काम गर्नुहोला। अनि सबैतिर हजुरहरूले गौँ छर्किने मैले भनेको छु, त्यो पनि गर्न सक्नुहुन्छ। सातौँ नम्बरमा रहेको छ नयाँ वर्षका दिनमा अवश्य अग्रज व्यक्तिहरूको आशीर्वाद लिनुहोला। घरका अग्रज व्यक्तिहरूको अवश्य पनि अपमान नगर्नुहोला। नयाँ वर्षका दिनमा अवश्य घरमा कपुर बालिदिनुहोला र सालको धुप छ भने साल धुप बालिदिनुहोला। त्यो भयो भने घरको वातावरण राम्रो हुन्छ। अझै त्यस दिनमा चाहिँ सूर्यले उच्च भएर पहिलो नवकिरण दिइरहेको बेलामा चाहिँ झन् हाम्रो चाहिँ वातावरण शुद्ध हुन सक्दछ। भगवानको आफ्नो इष्ट देवताको 9 नम्बरमा रहेको छ, भगवानको अथवा आफ्नो इष्ट देवताको त्यस दिन अवश्य पनि ध्यान गर्नुहोला। दशौं नम्बरमा रहेको छ नयाँ वर्षका दिनमा सात्विक भोजन ग्रहण गर्ने काम गर्नुहोला। तामसिक भोजन अवश्य पनि ग्रहण नगर्नुहोला। त्यस दिन जस्तो हामीले खान्छौँ त्यस्तै सोच वर्ष दिनभरि हुन्छ। आहार शुद्धौ चित्त शुद्धि भनिन्छ। जस्तो हामीले आहार गर्छौँ त्यस्तै सोच विचार हामीमा आउँछ र त्यस्तै व्यवहार हामीमा आउँछ। त्यसैले नयाँ वर्षका दिनमा अवश्य पनि सात्विक भोजन ग्रहण गर्ने काम गर्नुहोला। मद्य, मांस, मदिरा खाने काम नगर्नुहोला। जुवा तास खेल्ने काम नगर्नुहोला नयाँ वर्ष हो भनेर।
अवश्य पनि खुसी बाँड्ने प्रयास गर्नुहोला। कसरी हुन्छ? सद विचारले खुसी बाँड्ने प्रयास गर्नुहोला। घरमा आर्थिक सल्लाह गर्नुहोला। अवश्य पनि यस दिनमा चाहिँ हजुरहरूले आर्थिक सल्लाह गर्नुभयो, कुनै पनि आफ्नो व्यापारलाई कसरी अगाडि बढाउने हैन, विभिन्न सल्लाहहरू, राम्रो सल्लाहहरू घरमा गर्नुहोला। त्यो भयो भने वर्ष दिनभरि हजुरहरूलाई राम्रो हुन्छ। अरूको कुरा काट्ने काम वैशाख सङ्क्रान्तिका दिनमा भुलेर पनि नगर्नुहोला। अरूको कुरा काट्ने काम गरियो भने अरूको ग्रह शान्ति हुन्छ, आफूलाई हानि हुन्छ। यो काम कहिले पनि गर्नु हुँदैन। अनि 12औं नम्बरमा रहेको छ, नयाँ वर्षका दिनमा सम्भव भएसम्म गरिब, दीन, दुखी आदिलाई दान दिने काम गर्नुहोला। सम्भव भएसम्म। अब बाहिर जाने अवस्था त छैन, त्यस दिन हजुरहरूले छुट्याउन सक्नुहुन्छ। गरिब दीन दुखीलाई भनेर पैसा छुट्याउन सक्नुहुन्छ। अब अथवा सम्भव भए यो समयमा अब सहयोग गरेकै पनि राम्रो हुन्छ हैन। सम्भव भएसम्म सहयोग गर्ने प्रयास गर्नुहोला। हुँदै भएन, बाहिर जानै सकिएन, केही गर्दा उपाय भएन भने छुट्याउनु होला, 2-4 रुपियाँ पैसाहरू केही दान दक्षिणाहरू छुट्याउनु होला। र लकडाउन खुलिसकेपछि कुनै पनि मन्दिरमा गएर अथवा कहीँ गएर हजुरहरूले दान दक्षिणा गर्ने काम गर्नुहोला, धेरै राम्रो हुन्छ। नयाँ वर्षका दिनमा ऋण दिने काम, ऋण लिने काम पटक्कै पनि नगर्नुहोला। यो काम पनि राम्रो हुँदैन। वर्षैभरि तपाईँहरूलाई ऋण लाग्न सक्ने स्थिति हुन्छ, कोहीबाट त्यस दिन पैसा सापटी लिने काम नगर्नुहोला। मैले एकदमै महत्त्वपूर्ण हजुरका समक्षमा जानकारी दिने प्रयास गरेँ। कस्तो लाग्यो अवश्य पनि कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। भगवान पशुपतिनाथ र आफ्ना इष्टदेव देवताले हाम्रो रक्षा गर्नुहोस् र 2077 साल सबैको राम्रो होस् भन्दै म युवा पण्डित ज्योतिषी टीका पौडेल हजुरहरू समक्षबाट बिदा हुन चाहन्छु। जय श्री राधे।